नमस्कार, म भाग्य नेउपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज फेरि अर्को एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। सबैलाई स्वागत गर्छु आजको यो भिडियोमा र यो भिडियोलाई पनि लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, कुन देशबाट हेर्दै हुनुहुन्छ त आज तात्तातो खबर, तपाईँले तपाईँ बसेको देशको नाम पनि तल गएर कमेन्ट गरिदिनु होला। कुनै पनि छोराछोरीको सपना पुरा गर्ने पहिलो हात भनेकै बुवा आमा हो। आज मैले यस्तो बुवा आमालाई देखाउँदैछु जुनको छोरीलाई तपाईँले धेरैले चिनिसक्नु भएको छ। दाङ जिल्लाकी बिशाखा शाही, यहाँहरू धेरैले सोसल मिडियामा रुचाएकी नेपाली चेली।
अलिकति पारिवारिक कुरालाई मैले जोडेँ है। आज म यो कुराहरू धेरै ठाउँमा मैले अहिलेसम्म कुनै पनि इन्टरभ्यूमा भनेको पनि छैन, मैले ती कुराहरू आफ्नै मनमा राखेको छु।
हजुर हजुर,
मेरो जिन्दगीमा कस्तो भइदियो भनेपछि
आउँछ।
आउँछ।
गाउँ।
विरत यो संसारमा छैन मेरो कोही पनि, जीवनको हरेक मोडमा, जीवनको हरेक मोडमा जिउनै पर्ने घाइते बनी यो मुटु छिया छिया भइदियो तिमीले गर्दा।
उहाँ त
आधी रात थियो जुनीली बिछोड हुँदा कोरा।
हजुर
जब मैले विवाह गरेँ, विवाह गरिसकेपछि 55 साल 54 सालमा विवाह गरेँ, 55को अन्तिम अन्तिम मेरो छोरा लगभग 9 महिनाको थियो।
हजुर,
अनि मलाई मेरो पारिवारिक,
बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। एउटा फुल फुले यहाँ धरती मगमगाउँछ।
गाउनुहुन्छ हजुर?
मैले उसलाई छोरी भनेर मात्रै होइन, मैले उसलाई साथी सम्बोधन गर्छु। हाम्रो जहिले पनि त्यस्तै कुरा हुन्छ। मैले श्रीमतीलाई पनि त्यही व्यवहार गर्छु, मैले छोरालाई पनि त्यही व्यवहार गर्छु। जबकि म अर्को प्रसङ्गमा हजुरलाई भन्न चाहेँ, यही ठाउँमा आज हामी जुन ठाउँमा तपाईँले मलाई अन्तर्वार्ता लिइरहनु भएको छ, यही ठाउँमा यदि मान्छे कुनै मर्यो, डेथ भयो भनौँ न, अघि तपाईँले मलामीको कुरा गर्नुभएको थियो,
हजुर हजुर।
तिमीले गर्दा आधी रात थियो जुनीली।
उहाँको जादुमय आवाजलाई पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र नभई स्वदेशदेखि विदेशमा बस्नुभएका नेपालीले रुचाउनु भएको छ बहिनीको प्रतिभालाई। म बहिनीको प्रतिभालाई केही उजागर गर्न र उहाँको परिवारलाई भेट्न दाङ जिल्लासम्म आएको छु, तर उहाँको घरमा जाँदा अर्कै कथा व्यथा पाएँ मैले। बिपाशाको बाबाको जीवन कहानीलाई पनि अलिकति सबै नेपालीसम्म म देखाउन चाहँदैछु, सुनाउन चाहँदैछु। अत्यन्तै भावुक भिडियो छ यो भिडियो, पक्कै पनि सबैको जीवनमा यसले केही न केही भए पनि पाठ सिकाउनेछ। अनुरोध गर्न चाहन्छु आजको भिडियो तर सबैले एकचोटि हेरिदिनु होला। विशाखाको बाबा पनि सङ्गीत क्षेत्रमै लामो समय बिताउनु भएको छ। उहाँको बारेमा अझ व्यापक रूपमा मैले यो भिडियोभित्रै बताउनेछु। र आजको यो भिडियोमा केही साङ्गीतिक प्रस्तुति पनि हुन्छन्। विशाखाले पनि गीत गाएर सुनाउनु हुनेछ। विशाखाको मम्मीको पनि अत्यन्तै मिठो स्वर छ र बाबाको पनि। उहाँहरूको तिनैजनाको आवाजमा केही गीतहरू हुनेछन्।
जा भए नि औँला साइली म त तिम्रै हुन, फुल फुल्यो डालीमा ढलमाला, लगाइदेऊ माया नगर अलमाला। यसरी गाएको थिएँ।
साइलीहरूको पारा है।
अब साइलीको पाला।
जुनसँगै आउँछ साइला, झलमल तारा नि, तिम्रै लागि हो नि साइला यो जोबन सारा नि। फुल फुल्यो डालीमा ढलमल, लगाइदेऊ माया नगर अलमल।
केही गीतहरू हुनेछन्। अनुरोध गर्न चाहन्छु, तात्तातो खबरलाई 9 लाखजनाले सब्सक्राइब गरिसक्नु भएको छ। हामी चाँडै 10 लाखजना पुग्न आँटेका छौँ। तपाईँ पनि स्वदेश अनि विदेश कुन देशबाट तात्तातो खबर हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला र छेउमै रहेको बेललाई पनि दबाइदिनुहोला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। यहाँहरूलाई पछिल्लो समय मैले दाङकी नेपाली चेली जो अत्यन्तै मिठो गीत गाउने बिशाखा शाहीको प्रतिभालाई देखाइरहेको छु। उहाँले गाएको गीतको भिडियो त मैले सार्वजनिक गरिसकेको छु। त्यस पछाडि सङ्गीत विद्यालय उहाँले सङ्गीत सिक्ने ठाउँको भिडियो पनि तात्तातो खबरमा आइसकेको छ। उहाँहरूको परिवारको कथा व्यथालाई पनि आज म देखाउन मन लाग्यो। परिवारको माहौल अझ राम्रो रहेछ, सङ्गीतमय रहेछ। उहाँहरूको अवस्था के कस्तो छ, नानी छोरी भाइरल भइसकेपछि बुवा आमा चाहिँ के भन्नुहुन्छ, पछिल्लो समय उहाँको अवस्थालाई नै म सोध्छु। तिनैजना आज मसँग हुनुहुन्छ, विशाखाको मम्मी बाबा र बिशाखा हुनुहुन्छ, बिचमा हुनुहुन्छ बिशाखा है। तिनैजनालाई स्वागत छ तात्तातो खबरमा।
धन्यवाद।
धन्यवाद है,
अब हजुरहरू मतिर भन्दा पनि क्यामेरातिर हेरिदिनु भयो भने बेस्ट हुन्छ है त। के छ, बिचबाटै जान्छु है त। नानी के छ खबर?
सबै ठिक छ हजुरलाई?
ठिक छ है, एकदमै ठिक छ मेरो पनि। मम्मी हुनुहुन्छ, विशाखाको बाबा हुनुहुन्छ। यहाँहरू धेरैले त अहिले चिनी पनि सक्नुभएको छ। छोरीको कारणले पनि बाबा मम्मीको परिचय भएको छ, तर उहाँहरू पनि सङ्गीत क्षेत्रमै हुनुहुन्छ है। विगत लामो समयदेखि बाबा त सङ्गीत क्षेत्रमा हुनुहुँदो रहेछ। उहाँको सङ्गीतको स्ट्रगल पनि म अलिकति जोड्छु। उहाँले के कति समय चाहिँ सङ्गीतमा खर्चिनु भएको रहेछ त्यो कुरा जोड्छु र नानीको बारेमा अलिकति कुराकानी गर्छु। अब के छ त सङ्गीतप्रतिको छोरीलाई उहाँहरूले जुन जिम्मेवार हुन्छ त्यो जिम्मेवारीका कुरा पनि सोध्छु। र त्योभन्दा पहिले चाहिँ एकजना छोरी चर्चामा आउनु कुन बुवा आमाको मनमा खुसी छाउँदैन र छेउमा त अब सबैभन्दा खुसी त्यो पहिलो पाटो भनेकै हामी दर्शकभन्दा पनि आमै हुनुहुन्छ है। छोरी अहिले सबैको मनमुटुमा बस्न सफल हुनुहुन्छ। आमाकोबाट सुरुवात गर्छु है त। म आमालाई फेरि एकचोटि नमस्कार गर्छु है त।
हजुर धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छौँ।
जस्तै तपाईँ आफू पनि गीत गाउनु हुँदो रहेछ, म एकछिनमा गाउन पनि लाउँछु है। सुरुवातमा चाहिँ बहिनी जो तपाईँको छोरी भाइरल हुँदाखेरि चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ अहिले तपाईँ?
सन्तुष्टि, अति सन्तुष्टि छु सर। अब आफ्नो छोराछोरी राम्रो मार्गमा हिँडेर राम्रो काम राम्रो नाम कमाएपछि कसलाई खुसी लाग्दैन र।
हजुर, कतिजना छोराछोरी हुनुहुन्छ तपाईँहरूको?
हजुर हजुर, मेरो एउटा छोरा एउटा छोरी हो।
हजुर।
यसको नानुको दाइ छ बाबु।
ए, उहाँ चाहिँ के पढ्दै हुनुहुन्छ?
हजुर हजुर, अहिले हजुर घोरै पढ्छ, टेक्निकल पढ्दैछ।
ए, अहिले दाङमै हुनुहुन्छ कि बाहिर? ए, टेक्निकल सब्जेक्ट है।
हजुर
छोरी कति वर्ष पुग्नुभयो अहिले नानी?
15 वर्ष।
15 वर्ष है, 9मा पढ्नुहुन्छ है।
हजुर हजुर
सानैदेखि गीत गाउनुहुन्थ्यो कि तपाईँहरूले गीत गाएको सुनेर चाहिँ त्यो रहर गर्नुभएको हो कि के हो यो? अब त्यो कुरा त आमालाई थाहा हुन्छ नि त।
हजुर। अब गाउनुभन्दा पनि अब हामीहरूमा अब यस्तो तिजहरूमा है, तिज विशेष कार्यक्रममा गाउन दिदीबहिनी जस्तो जमघट भएर नाच्ने गाउने गर्ने।
हजुर।
त्यसपछि अब नानीलाई साथसाथै लिएर जाने मैले। अनि अब सायद त्यही देखेर पनि होला अब घरमा आएर मम्मी हजुर त यस्तो नाचिसकेको थियो भन्दै सिको लगाइदिने, मम्मी हजुरले त यस्तो गाइसकेको थियो भन्ने सिको लगाइदिने गर्थेँ।
ए, त्यसमा तपाईँ नाच्नु पनि हुन्थ्यो?
हजुर नाच्छु म, अलिअलि नाच्छु,
ए, अलिअलि क्या, किन यता क्यामेरा हेरेर डराउनु भयो क्या अलिअलि भने?
अलिअलि गाउँघरमा झाम्रे।
गाउनु पनि हुन्छ है।
हजुर झाम्रे अलिअलि काम चलाउ।
बाबा हुनुहुन्छ, विशाखाको बाबा हुनुहुन्छ, उहाँ सङ्गीत क्षेत्रमै हुनुहुन्छ। उहाँको परिचय काठमाडौँमा गएर सङ्गीत सम्बन्धी लामो अध्ययन पनि रहेछ। काठमाडौँ उहाँले सङ्गीतकै लागि भनेर धेरै बिताउनु पनि भएको रहेछ। उहाँको सङ्गीतकै लागि यात्रा भारतसम्म पनि भएको रहेछ। विभिन्न कथा व्यथाहरू त छन्, म अलिकति समग्रमा एकछिनमा सोध्छु पनि, तर त्योभन्दा ती कथा व्यथा ती सङ्घर्षहरूलाई अहिले बिर्साउने काम भन्ने चाहिँ छोरीले गर्नुभएको छ है। कुनै पनि परिवारको आत्मसन्तुष्टि कसले दिन्छन् भन्दाखेरि बुवा आमाको लागि चाहिँ सबैभन्दा ठुलो त सन्तानले दिन्छन्, जसमा चाहिँ नानीले अहिले एकदमै राम्रो सन्तुष्टि दिनुभएको छ है। बाबालाई नै म स्वागत गर्छु है त। अब क्यामेरा यहाँबाट त्यहाँ जान्छ, नानीसँग एकछिन है त। नमस्कार हजुरलाई पनि है त।
धन्यवाद। र सर्वप्रथम यहाँ यो तात्तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई पनि मेरो साङ्गीतिक अभिवादन। र अर्को कुरो सर्वप्रथम त म के भन्न चाहन्छु भने अहिलेको यो सोसल मिडियाबाट सबैलाई चर्चामा पुर्याउने हाम्रो भाग्य न्युपानेजीलाई पनि मेरो घरसम्म आइपुगिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
म धेरै आभारी छु यहाँको।
एकदम हामी पनि एकदम खुसी छौँ, किनभने यति कला र गला भएको छोरी हुनुहुँदो रहेछ हजुरको है, जुन चाहिँ सबै नेपालीको मनमुटुमा बस्नुभएको छ। जुन तपाईँहरूको यो घरमै यति राम्रो चिज भएर आएको हामी वास्तवमा चाहिँ होइन, किनकि यो चिजलाई सबै नेपालीसम्म देखाउनुपर्छ। यति राम्रो कला भएको नानीलाई किन सबै नेपालीसम्म नलाने भनेर आएको छौँ है। अब कतिको जिम्मेवार थपेको छ जस्तो लाग्छ तपाईँलाई? म सुरुवातमा अलिकति सोध्छु है त।
हुन्छ, अब नेपाली गीत सङ्गीतसँग केही सम्बन्ध मेरा पनि जोडिएका छन् है।
हजुर।
मैले पनि धेरै लामो समयबाट गीत सङ्गीतसँग सम्बन्ध रहेँ, आफै गीतहरू पनि गाएँ, गीतहरू लेखन पनि गरेँ र गीतहरूलाई चारैतिर पठ्याउने काम, डिस्ट्रिब्युटर्स पनि काम गरेँ मैले आफ्नै कम्पनी खोलेर काठमाडौँमा।
हजुर।
अनि अलि सक्सेस त्यति चाहेको जति मैले उपलब्धि गर्न सकेन होइन।
हजुर।
त्यस कारणले सुरुवाती दिनहरूमा जब मलाई पनि सानैदेखि गीत गाउने रहर भएको मान्छे, म पनि 14 वर्षको उमेरमा बम्बई पुगेको थिएँ है गीत गाउन भनेर।
ए हजुर हजुर
तर त्यो ठाउँमा जाँदाखेरि जब म बम्बई पुगेँ, मसँग जाने साथीहरूले अब राजुले गीत गाउँछ, राजु गायककार बन्छ अनि हामीलाई चाहिँ आनन्द हुन्छ भन्ने खालको सपना बोकेका थिए। मैले गीत गाउने सपना बोकेका थिएँ भने उनी साथीहरूले चाहिँ राजुले गीत गायो भने हामीलाई पनि बेनिफिट हुन्छ, फाइदा हुन्छ भन्ने सपना बोकेका थिए।
हजुर हजुर
तर जब हामी बम्बईमा पुग्यौँ त्यहाँ देखियो गीत कसरी गाउनु पर्दो रहेछ होइन।
हजुर हजुर
अनि गीत गाउनको लागि चाहिँ विधा चाहिँदो रहेछ, सङ्गीतसँग सम्बन्ध हुनुपर्दो रहेछ, धेरै कला आवाज मात्रै भएर हुँदो रहेनछ भन्ने कुरोको महसुस भयो।
हजुर
मैले गीत त गाएन त्यो ठाउँमा, तर एउटा सानो कला चाहिँ सिकेर आएँ।
हजुर।
म पनि एउटा कुक बनेर आएँ त्यहाँबाट होइन।
ए तपाईँको र मेरो त कथा एउटै पो छ क्या।
एउटै सायद म एउटा चाइनिज इन्डियनको कुक बनेर आएँ।
हजुर
त्यसपछि केही समय मैले आफ्नै ठाउँमा आएर मैले आफ्नो होटल व्यवसायलाई पनि सञ्चालन गरेँ। त्यो अवस्था पनि त्यस्तै त्यस्तै रह्यो, एकदम कम उसमा। आजको डेटमा होटल व्यवसाय जानेर खोले पनि चल्ने स्थिति छ भने त्यो बेलामा त्यसरी चल्दैन पनि थियो होइन।
हजुर
लगभग 50-52 सालतिरको कुरा म गरिरहेको छु।
हजुर
त्यस कारणले यो गीत सङ्गीत क्षेत्रमा लाग्नको लागि लागेर मात्रै हुँदैन, यसको लागि चाहिँ धेरै साधना हुनुपर्ने जरुरी हुन्छ। र मैले गरेको यो साधना भनौँ, मैले गरेको अहिलेसम्मको जुन परिश्रम मैले गरेँ, गीत गाएर, गीत लेखेर, गीत बेचेर, त्यसको बेनिफिट चाहिँ मैले आज पाएको महसुस गरेको छु।
हजुर। जुन चाहिँ तपाईँको छेउमा बस्नुभएको छोरीले है, छोराले चाहिँ गाउनुहुन्छ कि हुन्न?
एकदम एकदम मैले म छोराले त्यस्तो अब हामीसँग अलिकति केही सिकेर गाउने भन्ने कुरो त छैन, तर यस्तो गिटार सिटार बजाएर हाम्रो केही मनोरञ्जनका ऊ चाहिँ आफ्नै प्याटर्नमा चाहिँ गाउँछ, नगाउने होइन, गाउँछ।
गाउनुहुन्छ है। यसो गरौँ न, तपाईँहरूको यहाँ भित्री पाटाहरू पनि म जोड्छु है। एउटा परिवारमा गीत सङ्गीतमा लागिसकेपछि के के कुरा गुमाइँदो रहेछ र के के पाइँदो रहेछ, यो सङ्गीत क्षेत्रलाई हामीले क्यामेरामा मात्रै देख्छौँ, त्यहाँका स्ट्रगलहरू देख्दैनौँ है। ती पाटाहरू म तपाईँसँग सोध्छु है, बिचमा के के छन् ती कथा व्यथा है। अब एक दुईवटा गीत पनि सुन्नुपर्छ है, हुन्छ?
एकदम एकदम सुन्नुपर्छ।
कोबाट सुन्ने अब? मम्मी नि?
पहिला लेडिज फर्स्ट भन्ने हुन्छ नि त।
भन। ल तपाईँबाट होइन,
तपाईँले सुरुवात, तपाईँले इन्टरभ्यू लिने बेलामा सुरुवात गर्नुभयो लेडिज फर्स्टबाट, अनि अब मलाई यो गीत गाउने बेलामा जेन्ट्स फर्स्ट त हुने कुरै सवालै उठ्दैन यसमा त होइन।
लेडिजबाट। हुँदै हुँदैन। कता त्यसो भए त यता हजुरबाटै जान्छु है त। सबैभन्दा मन परेको तपाईँलाई है,
त्यस्तो अब त्यस्तो गाउन त आउँदैन, अलिअलि जानी नजानी भए पनि गुनगुनाइदिन्छु।
जस्तो गाए पनि, जस्तै आमाले पकाएको मिठो हुन्छ भने जस्तै है, तपाईँले त जस्तो गाए पनि राम्रो हुन्छ है।
हजुर हजुर हजुर।
ल
ल म हरिदेवी कोइराला दिदीको जानी नजानी भए पनि अलिकति हे खनमला गैँतिर कोदाली, गैँतिर कोदाली, खाम्ला बरु खोलेमा नुन हाली, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर, गैँतिर कोदाली, गैँतिर कोदाली, खाम्ला
गीत गाउनु हुन्छ ल।
खबर, घर सम्झी आउनुहोस् मेरो हजुर। धन्यवाद।
ए छोरीको भन्दा त धेरै राम्रो रहेछ नि छोरा, एकदमै राम्रो
फेरि सबैले फेरि आमालाई भाइरल बनाइदिएला नि त फेरि अर्को आपत पर्ला मलाई।
है। विशाखाको त आमाले मिठो गाउनु हुँदो रहेछ गीत भनेर होइन। सङ्गीतमय थियो। तपाईँहरूको भेटघाट चाहिँ कसरी भयो जस्तो लाग्यो? यो गीत सङ्गीतकै क्रममा भयो क्या? तपाईँ पनि गाउनुहुन्थ्यो। यो लभ म्यारेज हो कि के हो?
होइन, हामीहरूको यस्तो साङ्गीतिक माहौलमा भेट त चाहिँ भएको होइन।
अर्जुनवाला त्यस्तो होइन नि त छोरी,
हजुर।
अब एकै ठाउँमा बस्ने है, अब यस्तै व्यवसाय गर्थिन् उनले, पसल गरेर बस्थे। अब भेट भयो, भेट भएपछि माया पनि लाग्यो, मैले प्रस्ताव पनि राखेँ।
ए तपाईँबाटै गएको हो प्रस्ताव?
मैले पत्रद्वारा प्रस्ताव राखेँ है, डाइरेक्ट त भन्न सकेन, पत्रद्वारा। आज जस्तो मोबाइलको जमाना हुन्थ्यो भने एसएमएसद्वारा, मेसेन्जरद्वारा हुन्थ्यो होला के र होइन, पत्रद्वारा, चिठीद्वारा चाहिँ हाम्रो मैले पत्र लेखेँ। पत्र लेखेर आफूले दिएन, बिचमा एउटा नेटवर्क पुल राखियो है, पुलले काम गर्यो, त्यो हुलाकी राखियो।
कति सालतिरको कुरो हो?
यो मैले विवाह 2054 सालमा गरेँ है, अनि लगभग 53 सालतिर भनौँ न, 53 सालतिरै,
हजुर। ए
52तिर भनौँ।
52-53 सालतिर हाम्रो चल्यो भनौँ न चिठी पत्रबाटै। र जब ओके भयो, ओके भइसकेपछि अब फेस टु फेसली कुरा गर्ने क्रममा मैले चाहिँ सिधै भने मसँग महल छैन है, र झुपडीमा बस्दाखेरि एक साग खाना र एक सरो लाउनलाई मैले मजाले दिन सक्छु। मेरो प्रस्ताव त्यति नै थियो, अरू त्योभन्दा धेरै पनि थिएन, स्वीकारेँ, त्यति नै थियो।
त्यो उहाँले स्वीकार्नुभयो, त्यही भएर आउनुभयो है।
किनभने अलिकति पारिवारिक कुरालाई मैले जोडेँ है। आज म यो कुराहरू धेरै ठाउँमा मैले अहिलेसम्म कुनै पनि इन्टरभ्यूमा भनेको पनि छैन, मैले त्यो कुराहरू आफ्नै मनमा राखेको छु।
हजुर हजुर
मेरो जिन्दगीमा कस्तो भइदियो भनेपछि मेरो बुबाले अर्को बिहे गरेर जानुभयो,
हजुर
मेरो मुमाले पनि अर्को बिहे गरिदिनु भयो है।
हजुर
त्यसभित्रको पाठ, त्यसभित्रको म त गार्जियनविहीन हो नि त।
हजुर
गार्जियनविहीन मान्छेले यसरी जीवनलाई मेन्टेन गर्दा कति मैले सङ्घर्ष गरेँ होला, त्यो यो मनलाई नै थाहा छ।
हजुर
मैले अघि नै पनि तपाईँलाई यो कुरा भन्नुभन्दा पहिले नै भनिसकेको थिएँ, आज भाग्यजी मैले केही न केही कुराहरू बोल्छु भनेर है।
हजुर
दर्शकबिन्दुहरूले हेरिराख्नु भएको छ। नेपाली गीत सङ्गीतमा मैले पनि समय दिएको छु, मेरा पनि गीतहरू छन्, सुन्नुभएको छ। मैले पनि नेपाल टेलिभिजनबाट पनि अन्तर्वार्ता दिएको छु, तर मैले अन्य कुराहरू आफ्नो जीवनको बारेमा अहिलेसम्म बोलेको छैन।
हजुर
आज खुसीले मैले परिवारको साथमा यो एउटा अन्य परिवारलाई पनि मेसेज होस् भन्ने हिसाबले मैले बोल्न खोजेको हो।
हजुर
जब त्यति भइसकेपछि जब यता आमा छैन यता बाउ छैन, त्यो बिचको मान्छेले कसरी सङ्घर्ष गर्ने होइन?
हजुर
किनभने प्रकृतिको नियमअनुसार एउटा कुकुरले या कुनै पनि जनावरले बच्चा जन्मायो भने, सपोज लिउँ एउटा कुकुरले पनि बच्चा जन्मायो भने ती बच्चाहरूले आफूले खाने खाना नखोजेर खाँदासम्म त्यो कुकुरले बाहिरबाट लिएर उसलाई खिलाउँछ।
हजुर हजुर
त्यो नियम हो, उसको दायित्व पुरा गर्छ। जब उसको दायित्व पुरा हुन्छ, उनीहरू हिँड्न डुल्न सक्ने हुन्छन्, अनि त्यसपछि मात्रै उसले छोडिदिन्छ।
छोडिदिन्छ। हजुर
भनेपछि मानव जीवनमा मलाई कुकुरको सरहको पनि मेरो जीवन भएन है।
हजुर
त्यस कारणले गर्दाखेरि जब मेरो यो जीवन यतापट्टि पछिल्लो चरणमा आयो, मैले आफूले आफूलाई म्यानेज गरेँ। अनि वास्तवमा भन्नुपर्ने हो भने म त एउटा मेरो जीवन त कस्तो हुनुपर्ने हो भने चोर डाका फटा लुटेरा या संस्कारले त्यस्तो हुनुपर्ने हो क्या है।
हजुर।
यो माहौलको मान्छेहरू,
जस्तै सानै उमेरमा चाहिँ कति वर्षको तपाईँ हुँदाखेरि चाहिँ विवाह भएको थियो?
मेरो बुवाले मलाई मेरो उमेर 7 वर्ष 6-7 वर्षको हुने बेलामा छोडेर गइसक्नु भएको थियो।
हजुर
पछिल्लो चरणमा मुवासँग म धेरै लामो समयसम्म बसेँ।
हजुर
मुवासँग मेरो कुनै त्यस्तो खालको गुनासो छैन, मलाई न बुवासँग पनि मेरो त्यस्तो खालको गुनासो छैन। आजको डेटमा पनि म मेरो बुवालाई पनि भेट्छु, मेरो मुवालाई पनि भेट्छु, भेट्ने क्रम चाहिँ छ है।
हजुर
मैले उहाँहरूले मलाई त्यो गर्नुभयो भनेर मैले त्यस्तो अहिले मैले तपाईँको अगाडि यो कुरा राखेँ, यो वास्तविक कुरा राखेँ मैले होइन।
हजुर
तर उहाँहरूसँग मेरो सम्बन्ध अब एउटा छोरा र एउटा बाउको, एउटा आमा र एउटा छोराको सम्बन्ध नहुने त कुरो सवालै उठ्दैन होइन।
पुरै। हजुर
तर पारिवारिक उसमा चाहिँ उहाँहरू मसँग हुनुहुन्न।
त्यसमध्ये मेरो दुईवटा बहिनीहरू पनि थिए, उहाँहरू पनि आफ्नै घरबार आफ्नै सब चिज गरेर बस्नु भएको छ।
हजुर
कसैसँग मेरो चाहिँ नेटवर्क छैन भनौँ न अहिलेको यो केही वर्ष यता।
हजुर।
र मैले आफ्नो कथालाई भन्दा कसैको कथामा जोडिन सक्छ, यस्तै यस्तै कथाबाट उठेको हो त्यो आधी रात गीत है। आधी रात त्यत्तिकै बनेको गीत पनि होइन। 2054 सालमा जब मैले विवाह गरेँ, विवाह गरिसकेपछि 55 साल 54 सालमा विवाह गरेँ, 55को अन्तिम अन्तिम मेरो छोरा लगभग 9 महिनाको थियो।
हजुर। हजुर।
अनि मलाई मेरो पारिवारिक, मेरो आफन्तजन, मेरो प्रियजनहरूसँग छुटेर जाने क्रम सुरुवात भयो।
हजुर।
रातिको बेला थियो। मेरो श्रीमती अहिले पनि यहीँनिर छ।
हजुर।
यो छोरी त थिँदै थिएन।
हजुर।
यो जुन अहिले मेरो छोरा छ ऊ अहिले जहाँ दाङ पढ्दैछ ऊ थियो।
हजुर।
8-9 महिना, 7-8 महिना, 9 महिनाको थियो होला सायद।
हजुर।
अनि हामी घरबाट निस्केर, आफ्नो घरबाट निस्केर पर आफ्नो घरलाई छोडेर पराया घर हामी भाडामा बस्न जानुपर्ने अवस्था आएपछि त्यो बेलामा फुर्यो मलाई। त्यो आधी रात थियो त्यो दिन, मतलब रात थियो, जुनेली लागेको रात थियो, सायद भदौको महिना थियो है, मलाई राम्रोसँग याद छ।
हजुर। हजुर।
त्यो बेलामा टक्क एकदमै जुन लागेको छक्क। अनि मैले प्रश्न कोरेँ, बुढी यस्तो भयो आज जिन्दगी, यस्तो जीवनमा चाहिँ यस्तो पनि हुँदो रहेछ है, हामीलाई चाहिँ यो घरबाट निस्किनु पर्यो भन्ने कुरो हो। हामी भाडामा बस्न गयौँ। त्यतिखेर फुर्यो, आधी रात थियो, जुनेली बिछोड हुँदा मात्रै यति नै बनेर बस्यो। गर्दा गर्दा त्यो गीतलाई मैले 2071 सालमा राज सिग्देलको आवाजबाट रेकर्ड गरेँ काठमाडौँमा।
कसले गाउनुभएको छ त्यो? हजुर।
त्यो गीत राज सिग्देलले गाउनुभएको छ। त्यसको सङ्गीत चाहिँ मेरो गुरु, आदरणीय गुरु राजेश छेत्रीज्यूले गर्नुभएको छ।
हजुर।
गीतले मैले मेरो नजरमा त गीत धेरै राम्रो बनेको थियो।
हजुर।
र अहिले पछिल्लो चरणमा आएर छोरी भाइरल भइसकेपछि, भाइरल भन्ने शब्द त मलाई अलिक अड पनि लाग्छ, छोरी चर्चामा आइसकिसकेपछि
हजुर। हजुर।
त्यो गीत लगभग मेरो भिडियो युट्युबमा 96-95 हजार भ्युजमा अड्डेर बसेको आधी रात अहिले पछिल्लो चरणमा यो एक हप्तादेखि चाहिँ त्यो लाख क्रस गरेर माथि गइरहेछ।
हजुर।
र त्यहाँ धेरै कमेन्टहरू पनि आएका छन् देश विदेशबाट।
हजुर। हजुर।
र यस्तो राम्रो गीत चाहिँ मरेर बसिरहेको रहेछ, आज विशाखालाई फलो गर्दै जाँदाखेरि हामीले यो गीत भेटायौँ भन्ने खालको कुरा आयो। आएपछि मैले पनि एउटा सोच बनाएको छु, त्यही गीत फिमेल भर्सनमा म मेरो छोरीकोबाट रेकर्ड गर्छु भन्ने मैले सोच बनाएको छु।
पक्कै अब त्यो अलिकति सुनौँ है त, एकदम दुखी भन्दा पनि ह्याप्पी भएर है त नानी। त्यो गीत आउँछ, बाबाको कथा बेतारा छ है, 2054 साल। तपाईँ पनि गाउनुहुन्छ होइन अलिअलि, तपाईँ पनि अलिअलि गाइदिनु है त, किनकि होइन तपाईँ बिचबाट स्टार्ट है त। ल तपाईँले गाउँदै हुनुहुन्छ नि त त्यो गीत त अब है त, हुन्छ?
आधी रात थियो
रात थियो जुनेली
हजुर
जुनेली बिछोड हुँदाको रात,
बिछोड हुँदा।
आधी रात थियो जुनेली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ। आधी रात थियो जुनेली बिछोड हुँदाको रात।
सेकेन्ड लाइन आउँछ?
आउँछ, गाउ।
आउँछ। विरत यो संसारमा छैन मेरो कोही पनि, जीवनको हरेक मोडमा, जीवनको हरेक मोडमा जिउनै पर्ने घाइते बनी यो मुटु छिया छिया भइदियो तिमीले गर्दा।
उहाँ त
आधी रात थियो जुनेली बिछोड हुँदाको रात।
एकदमै यसो गर्नु। अब तपाईँका यी अधुरा सपनाहरूलाई जुन अब बुवा आमाले त अब जीवनमा कसै कसैकोमा मात्रै पर्छ तपाईँको जस्तो पीडा होइन त, सबैकोमा नपर्न सक्छ। अब छोरीले
वास्तवमा यो धेरैकोमा पर्दै पर्दैन जहाँसम्म मलाई लाग्छ होइन।
हजुर
पर्न त पर्छ, धेरै छन् यस्ता घटनाहरू, तर एउटा कुरा के हुन्छ भने जस्तै घटना परिसकेपछि त्यहाँको संस्कार परिवर्तन भइसकेको हुन्छ क्या।
हजुर
तर मैले त्यो संस्कार मैले जुन मेरो बाबुआमाले भनौँ मेरा प्रियजनले गरे, मेरो आफन्तले गरे, त्यो संस्कार मैले नै अपनाएको भए सायद मैले आज यो छोरी पाउँथेँ होला होइन।
हजुर
मैले उसलाई हमेसा राम्रो छ, मेरो घर भनेको एउटा पारिवारिक यस्तो माहौल छ, मेरो साथीभाइको माहौल छ यहाँ।
हजुर
मैले उसलाई छोरी भनेर मात्रै होइन, मैले उसलाई साथी सम्बोधन गर्छु। हाम्रो जहिले पनि त्यस्तै कुरा हुन्छ। मैले श्रीमतीलाई पनि त्यही व्यवहार गर्छु, मैले छोरालाई पनि त्यही व्यवहार गर्छु। जबकि म अर्को प्रसङ्गमा हजुरलाई भन्न चाहेँ, यही ठाउँमा आज हामी जुन ठाउँमा तपाईँले मलाई अन्तर्वार्ता लिइरहनु भएको छ, यही ठाउँमा यदि मान्छे कुनै मर्यो, डेथ भयो भनौँ न, अघि तपाईँले मलामीको कुरा गर्नुभएको थियो,
हजुर हजुर
त्यो मलामीमा यदि म पुगेन भने यो ठाउँको मान्छेले अहिले पनि मलाई मिस गर्छ क्या, आज राजु कहाँ गएछ आएन भन्ने मिस त्यतिखेर मलाई सम्झेको हुन्छ। सायद मलाई कसैले फोन गरेर मलाई भन्यो भने त कहाँ छस् भने, जस्तो मेरो त कामको सिलसिलामा म कहिले रोल्पा हुन्छु, कहिले रुकुम हुन्छु होइन, टाढा दूरी हुन्छ।
हजुर
आज त्यहाँ यस्तो, आज फेसबुकको माध्यम पनि भएको छ, तुरुन्तै फोटो आइहाल्छ, यस्तो फलानु ठाउँमा यस्तो भयो उस्तो भयो भन्ने कुराहरू थाहा भइहाल्छ।
हजुर
अनि सेयर के भयो कसो त कहाँ छस्, यस्तो यस्तो घटना भयो भन्ने तपाईँले बाहिर निक्लेर कसैलाई सोद्धा पनि त्यो कुरा चाहिँ तपाईँले पाउनुहुन्छ। किनकि म मलामीमा गएर घाटमा गइसकेपछि एउटा संसार छोडेर गएको एउटा शरीर हुन्छ, त्यसलाई त हामीले दाह संस्कार त गर्नुपर्छ नि होइन।
हजुर हजुर
विधिअनुसार हामीले त्यसलाई चाहिँ त्यसको पुरै भनौँ न सिस्टममा एउटा अग्निदाह गरेर होइन, त्यसको दागबत्ती गरेर त्यसलाई त सकाउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यसपछि त्यसलाई जलाउनु पर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ होइन।
हजुर
त्यसको त्यो मेरो व्यवसाय चाहिँ होइन है, फेरि म आदरणीय दर्शकवृन्दलाई भन्न चाहन्छु, त्यो मेरो एउटा माया हो।
हजुर
अनि मैले पोल्छु, अनि मलाई भन्छन् मान्छेले, अब जस्तै म मेरो गैर हाजिरी भयो र म त्यहाँ अलि अबेला पुगेँ, ए अब राजु आयो यसले सब गरिहाल्छ, यो सब चिज यसको म्यानेजमेन्ट गरिहाल्छ भनेर भन्छन्।
हजुर
मैले त्यो चिजको चाहिँ एउटा बेनिफिट पनि कमाएको छु के है। म गीत सङ्गीतसँग म टच छु, त्यो आफ्नो ठाउँमा भयो, व्यवसायसँग टच छु, त्यो आफ्नो ठाउँमा भयो।
हजुर
तर एक्स्ट्रा सामाजिक मलाई त्यस्तो लाग्छ कि त्यो दिन जुन दिन म घाट गएर आउँछु, म कहीँ मन्दिर गएर आएँ जस्तो मैले महसुस गर्छु होइन।
पक्कै पनि हजुर
त्यही पिरियडमा मैले एउटा गीत लेखेको थिएँ। अब त्यो घाटमा जलाउँदा जलाउँदै मान्छेलाई हतार भइरहेको हुन्छ, 1 घन्टा 2 घन्टा 3 घन्टा लाग्ने समयलाई पनि पुरा समय नदिएर समय दिन सकिरहेको हुन्न।
हजुर
र आगो दिन चितामा आगो दियो हिँडेर गइहाल्छ होइन, हतार भइरहेको हुन्छ, मान्छे बिजी भयो, काम छ धन्दा छ होइन, फोन आउँछ उ गर्छ जान्छ, त्यो गर्नु पनि पर्छ, त्यो नगरेर चल्नु पनि चल्दैन।
हजुर चल्दैन हजुर
तर यति हतार छ एउटा मान्छेसँग, आज तपाईँले मलाई अन्तर्वार्ता लिनुभएको छ होइन, आज मेरो छोरीले यहाँ गीत गाएर सारा वर्ल्डले चाहिँ उहाँ होइन थुप्रै तपाईँ जस्तो एउटा देश विदेशसँग जोड्ने एउटा सञ्चार माध्यम मेरो घरमा आउनु भएको छ।
हजुर हजुर
तर यही मान्छे, यही राजु शाही अहिले मऱ्यो भने एकछिनपछि भुल्न सुरु हुने क्रम चाहिँ जारी छ। त्यो एकदम नितान्त त्यो नियमै हो होइन, प्रकृतिको नियम हो।
हजुर नियमै हो हजुर
प्रकृतिको नियमलाई तोड्न त कसैले पनि सक्दैन। तर मेरो मात्रै भने कि चितामा गइसकेपछि मान्छेलाई हतार हुन्छ, उठ्छ, गइहाल्छ। त्यहाँ आफन्तजन प्रियजन त अब उनलाई त चोट पुग्यो हुन्छ, उनीहरू हिँड्ने कुरा त हुँदैन।
हजुर
अनि त्यहाँ प्रश्नवाचक पनि उठिरहेको हुन्छ होइन, कति अझै कति बेर लाग्छ भन्ने खालका प्रश्नहरू आइरहेको हुन्छन्।
हजुर हजुर
1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ, अझै कति बेर लाग्छ, आफ्नै पनि आफन्तले पनि बोलिरहेका हुन्छन्। र मैले एउटा त्यही शब्दमा एउटा गीत उठाएँ, त्यो गीत एकदम सुन्न मिल्छ।
त्यो गीत सुन्न मिल्छ, उहाँहरूले सपोर्ट गर्नु होइन।
मैले विषयवस्तु त्यही ल्याउनको लागि नै मैले यो गरेँ।
हुन्छ
र यो गीतको सङ्गीत गर्नुभएको छ, यो गीतको सङ्गीत स्वयं मैले आफूले नै गरेको छु है।
हजुर
र यो गीतलाई चाहिँ गाउनुभएको छ मेरो यहीँ दङ्गाली एउटा राम्रो गायक गोविन्द मधुर आचार्यले।
हजुर।
त्यो गीत पनि युट्युबमा छ, यहाँ दर्शकबिन्दुहरूले हेर्न सक्नुहुन्छ, राजेश शाही टाइप गरेर युट्युबमा हेर्न सक्नुहुन्छ। मेरा थुप्रै गीतहरू छन् युट्युबमा, मैले आफैले गाएका गीतहरू, त्यो गीत पनि म यहाँलाई सुनाउने नै छु।
हजुर। हजुर।
मैले त्यसमा शब्द कोरेको थिएँ, यो दुनियाँमा कोही कसैको हुँदैन, चितामा जल्दाको लासलाई पनि आफ्नैले सोध्छन् अब कति बेर लाग्छ भनेर। यो दुनियाँमा कोही रोइरहेछन्, कोही कराइरहेछन्, कोही रमाइरहेछन्, कोही कमाइरहेछन् यो दुनियाँमा।
हजुरले पनि सपोर्ट गर्नुहुन्छ।
मैले यसरी यथार्थ कोर्न खोजेँ यो गीतमा, मैले गरेँ र यसलाई गोविन्द मधुरले गाउनुभयो।
आफैले लेखेर आफै सङ्गीत गर्नुभयो है?
र संयोगले यो भिडियोमा पनि अलिकति म थोरै दर्शकबिन्दुहरूलाई मैले जोड्न चाहेँ। म उहाँलाई हार्दिक श्रद्धाञ्जलीका साथ म उहाँको नाम भन्न चाहेँ। एकजना कलाकार भाइले अभिनय गर्नुभएको थियो यो भिडियोमा, बाँसुरी बजाउनु भएको थियो, भिडियो बाँसुरी है।
हजुर।
र मैले यो भिडियो आज जस्तो रिलिज गरेँ, सायद 14 गते जस्तो मैले रिलिज गरेँ त्यो महिनाको, मलाई महिना याद छैन, एक वर्ष अगाडिको कुरा हो।
हजुर।
माइक्रोलिङ्क मुभीबाट चाहिँ त्यो भिडियो बाहिर आएको थियो। 14 गते जस्तो मैले रिलिज गरेँ, 16 गतेको दिनमा चाहिँ त्यसभित्रको एकजना पार्ट, एक क्यारेक्टरको डेथ भयो, जसले त्यसमा बाँसुरी बजाउनु भएको छ। स्वर्गीय गुरुप्रसाद कोइरालाको हार्दिक श्रद्धाञ्जली पनि म यसै कार्यक्रमबाट फेरि पनि उहाँलाई सम्झिन चाहेँ, उहाँको मृत आत्माले चाहिँ स्वर्गमा शान्ति पाओस्। र कस्तो नरमाइलो लाग्यो, मैले आज एउटा मृत्यु भावको गीत लेखेँ, 2 दिनपछि चाहिँ त्यसभित्रको क्यारेक्टर नै ओरिजिनलमा चाहिँ डेथ भयो होइन, दुःख लाग्यो।
डेट भयो होइन?
हामीले त्यही भिडियोलाई नै श्रद्धाञ्जली अर्पण गऱ्यौँ सबै साथीभाइ मिलेर। र यसको सुटिङमा हाम्रै माइक्रोलिङ्क मुभीबाट नै हामीले काम गरेका थियौँ त्यो बेलामा।
हजुर।
र यो गीत मेरो चाहिँ दर्शकबिन्दुहरूले युट्युबमा खोजेर पक्कै पनि हेरिदिनुहुन्छ, सुनिदिनुहुनेछ। र यसमा गायकी र शब्दमा हजुरलाई आनन्द र राम्रो लागेमा पक्कै पनि कमेन्ट मलाई गर्नुहुनेछ। म आगामी दिनमा अलि अझै राम्रा राम्रा गीत बनाउने कोसिस गर्ने नै छु, मेरो कोसिस जारी पनि छ। र मैले अब गीतको दुनियाँमा गएर म गाउन चाहिँ चाहेको छैन, म गायक बन्ने छैन, किनकि मैले गायक घरमा मैले जन्माइसकेको छु। मेरो अर्को होइन अर्को पार्ट, अर्को जेनेरेसनलाई मैले हस्तान्तरण गरिसकेको छु गायकी, र म सिर्जना चाहिँ क्रिएसन चाहिँ गर्नेछु।
छोरी हुनुहुन्छ। जस्तै मम्मीतिर जान्छु है, सङ्घर्ष त घरको सबैभन्दा दुःख त आमामै हुन्छ है, जति जे भयो भने होइन। त्योभन्दा अहिले खुसीको कुरा छ, अब तपाईँहरूको परिवारलाई सबैभन्दा खुसीको पार्ट मिलेको छ, जो छोरीले सपोर्ट गर्नुभएको छ, छोराले अझ टेक्निकल पार्टहरू पढेर अब बुवा आमाको खुसी देख्न खोज्दै हुनुहुन्छ होइन। दुःख त सबैको जीवनमा हुन्छ, त्यसमा अलिक धेरै उहाँको पाटो रहेछ, किनभने बुवा आमा भई भई पनि अनाथ जस्तो जीवन जिउनु परेछ है, एक्लै स्ट्रगल गर्नु परेछ, त्यो अवस्था एकदमै दुःख लाग्दो अवस्था हो। अब तपाईँहरूले त अब त्योबाट पनि सिक्नुहुन्छ, मैले मेरा छोराछोरीलाई कसरी सपोर्ट गर्ने होइन, मेरो बुवा आमाले यसो गरे पनि म मेरा छोराछोरीहरूलाई कहिले पनि यी चिजहरूको खाँचो हुन दिन्न, जुन चिज म खाँचो भोगेर आएँ भने त्यो पाठ भोगेर आउनुभएको छ। अब जे भए पनि पछिल्लो समय अब राम्रो भएको छ जस्तो लाग्छ होइन त, भन्नुहोस् त, एकदमै नानीको कारणले राम्रो भएको छ।
पछिल्लो चरणमा गीत सङ्गीतको दुनियाँमा भनौँ, अहिले उनी पार्टिसिपेन्ट छिन्। एउटा रियालिटी सो छ नेपाल गोल्डन आइडल, हजुरहरू पनि जोडिनु भएको त्यही कारणले नै हो है।
हजुर। हजुर।
म यहाँलाई यो पनि जानकारी गराउन चाहेँ। गीत त उनी 3-4 4-5 वर्ष अगाडिबाट गाउँछिन्।
हजुर।
जब यिनी गाउने भइन्, अघि मेरो मिसेसले भनिसक्यो यसरी यसरी गाउँथे। जब गाउने भयो भने त हामीले पनि कोसिस गऱ्यौँ, म पनि गीत सङ्गीतसँग लागेको मान्छे, अब आवाज त बुझिन्छ नि त, नोटमा गाउँछ गाउँदैन भन्ने कुराहरू त बुझेँ मैले पनि।
हजुर। हजुर।
मैले भन्दै गएँ, गाउनुभन्दा पनि पहिला उनी नाच्थ्यो। मैले ऊ सानो हुँदा म यहाँ घरमा मादल बजाउने है, मादलको एक एक बिटमा चाहिँ ऊ आफ्नो स्टेप गर्ने है।
अँ। ए।
मैले मादलमा त्यत्तिकै मुखले म्युजिक पनि बजाउने, मुखले म्युजिक बजाउने अनि मादल बजाउने, अनि ठ्याक्कै त्यसलाई कभर गर्दाखेरि उसको चाहिँ एकदम नाच चाहिँ राम्रो।
अँ।
त्यतिखेर हामीले नाच राम्रो भएको हुनाले हामीले एउटा कार्यक्रममा पनि उसलाई चाहिँ इन्भल्भ गरायौँ, जसले यो सगरमाथा टेलिभिजन प्रसारण गर्ने भनेर एउटा डिए भन्ने कार्यक्रम चाहिँ सञ्चालन गरेको थियो।
हजुर। हजुर।
दाङमा अडिसन भयो यहाँ, अनि त्यसपछि गएर भैरवामा अडिसन भयो। 2-3 अडिसनमा हामी टिकटकै उसमा भोटिङमै पुगिसकेका थियौँ, तर संयोग उहाँहरूको कारणले त्यो कार्यक्रम चाहिँ सञ्चालन भएन, त्यो यथावत नै रह्यो।
हजुर।
अनि त्यसपछि ब्याक भइसकेपछि सङ्गीत कला भनौँ न हामीहरू यो आवाजमा केही पन देखेपछि हामीले भन्यो नाचभन्दा गीत गीत गाउँला काटौँला,
हजुर। गाउन हुन्छ,
नाचलाई भन्दा गीतलाई चाहिँ अलि उ गर्नुपर्छ, प्राथमिकता दिनुपर्छ किनभने
प्राथमिकता दिनुभयो है। अब नानीले बुवा मम्मी छेउमा हुनुहुन्छ है, उहाँहरूकै कति धेरै बिजोग रहेछ, यो जिम्मेवारी त तपाईँमा छँदैछ है। अब यो बिजोगलाई त हँसाउने तारा भनिन्छ नि है, तपाईँ हुनुहुन्छ।
एकदम। अनि सजिलो तरिकाले म्युजिक फिल्डमा जान पनि त पाएको छ। म स्ट्रगल गर्ने क्रममा त मैले गरिदिइसकेँ भनौँ न। बिशाखा शाहीले जुन किसिमको साङ्गीतिक माहौलमा स्ट्रगल गर्नुपर्ने हो भनौँ न, एउटा इन्भाइरोमेन्ट मिलाउनु जानुपर्ने हो, छिर्नुपर्ने हो, त्यसलाई त मैले ओपन गरिदिइसकेँ। तर यतातिर आएर जिम्मेवारी लिएर त्यसलाई चाहिँ राम्रो तरिकाले लानु पर्यो कि होइन।
हजुर।
जस्तै सुरुवात जीवनमा जस्तै सङ्गीतको क्षेत्रमा सुरुवात गर्नको लागि जुन एउटा कदम चालिन्छ त्यो त मैले अलरेडी चालेर राखिदिएँ।
हजुर।
मैले भन्नु खोजेको उसलाई सजिलो भयो नि त।
पक्कै पनि नानीले धेरै राम्रो भएको छ। अब एउटा गीत सुनौँ अनि तपाईँसँग पनि म आउँछु है। एकदम खल्लो नहोस्, एकछिनपछि चाहिँ राम्रो गर्नुपर्छ है। नानी बुवा मम्मीलाई खुसी बनाउने गीत गाउनु पर्यो है, उहाँहरू यति धेरै पीडित हुनुहुन्छ। अब हँसाउने त तपाईँको काम हो नि होइन, बाबा मम्मीलाई हँसाउने गीत कुन छ? तपाईँले कुन गीत गाउँदा चाहिँ बुवा मम्मीहरू खुसी हुनुहुन्छ भन्नुहोस् त? कि तपाईँ नै सोधेर गाए पनि हुन्छ। कुन कुन गीतले चाहिँ बुवा मम्मी ह्याप्पी हुनुहुन्छ? हुन्छ,
हुन्छ, हस्। आँखामा गाजल ओठमा लाली सिउँदो चाहिँ छ खाली, नओइलिने यो नमैलिने यो फुलको त खै माली, यो मखमली आजसम्म एक्लै छे, यो मखमली अरूभन्दा बेग्लै छे, यो मखमली आजसम्म एक्लै छे, यो मखमली अरूभन्दा बेग्लै छे।
एकदमै। तपाईँलाई चाहिँ कहिले गायक गायिका बनौँ, गायिका बनौँ भन्ने सोच आयो कि आएन तपाईँलाई? श्रीमानले त यही क्षेत्रमा यति लामो समय बिताउनु भयो, तपाईँको सङ्घर्षले भने यति सफलता मिलेन, म गर्छु छोड्नुहोस् आउनुहोस् भनेर तपाईँ तात्नु भयो कि भएन?
तात्ने त अब म त त्यति साह्रो मलाई केही बुझेकै छैन मैले, रहर त मलाई अति नै सङ्गीतमा धेरै।
तपाईँको स्वरलाई सुनेर चाहिँ ल श्रीमती म बनाइदिन्छु नि एउटा गीत भनेर श्रीमानले चाहिँ पत्याउनु भयो कि भएन तपाईँको श्रीमानले?
खै
होइन, हामी दुईजनाले मिलेर एउटा गीत पनि बनायौँ, नबनाएको चाहिँ होइन। अब यस्तै घरभित्रै यस्तै घुम्दा अब यो चाहिँ बहिनीमा चाहिँ साइली है, जेठी माइली साइली हुन्छ नि, अनि कान्छी चार बहिनी भएको हुनाले ऊ चाहिँ बहिनीमा साइली, अनि मैले साइली थेगो राखेर एउटा गीत बनाएँ क्या, बनाएँ।
हजुर।
अनि हामीले अब अलिकति लय खोज्यो, लयमा अलिकति समर्थन पनि भयो होइन, बुढो यसरी गरौँ न भन्ने कुरा गऱ्यो। त्यो गीतलाई हामीले रेकर्ड पनि गऱ्यौँ है, त्यसको भिडियो पनि छ, म्युजिक भिडियो छ।
ए त्यो दुईजनाले नै गाउनुभएको छ
होइन, मैले त्यो गीत चाहिँ कृष्ण परियारसँग मैले गाएको छु।
एकचोटि? त्यो दुईजनाले है त, तपाईँहरू दुईजनै मिलेर लेख्नु र सङ्गीत गर्नुभएको रहेछ। आउँछ कि आउँदैन?
आउँछ आउँछ एकदमै आउँछ नि यिनीहरूलाई।
नानीले पनि यसो सपोर्ट गरिदिनु है त। ल
मैले गाइहालेँ, लोक दोहोरी गीत हो, लोक मेलोडीमा छ।
ल।
ल।
के छ?
जति हेऱ्यो उति राम्रो, जति
गाउँ है। जति हेऱ्यो उति राम्रो पूर्णिमाको जुन, जा भए नि आउला साइली म त तिम्रै हुन, फुल फुल्यो डालीमा ढलमाला, लगाइदेऊ माया नगर अलमाला, फुल फुल्यो डालीमा ढलमाला, लाइदेऊ माया नगर अल्मा, हाय लाइदेऊ माया नगर अलमाला। यसरी गाएको थिएँ नि।
साइलीहरूको पारा है।
अब साइलीको पाला।
जुनसँगै आउँछ साइला झलमल तारानी, तिम्रै लागि हो नि साइला यो जोबन सारा।
तिम्रै लागि साँची साइला यो जोबन सारानी, फुल फुल्यो डालीमा ढलमल, लाइदेऊ माया नगर अलमल।
फुल लगाइदेऊ फुल फुल डाली
फुल फुल्यो डालीमा ढलमल, लाइदेऊ माया नगर अलमल, लाइदेऊ माया नगर अलमल।
लगाइदेऊ माया लगाइदेऊ माया
साह्रै राम्रो, एकदमै मिठो, दुईजना मिलेर है।
हजुर, यो गीतमा चाहिँ पैसाको लगानी त मेरो छ है, तर अलिकति सहयोगको लगानी भनौँ न, मेलोडीमा लगानी चाहिँ मेरो श्रीमती बबिता शाही साइलीकै छ।
ए बबिता शाही साइली होइन, घरमा पनि?
त्यहाँ लेखेकै गीत, त्यो गीतको टाइटलमा पनि त्यही छ, राजु शाही ठकुरी र बबिता शाही साइलीको फुल फुल्यो भनेर लेखेकै छ त्यसमा।
ए जस्तै तपाईँहरू यता त्यो टप्का गाना कि टप्पा गाना, टप्पा गाना चाहिँ तपाईँहरूको परिवारमा गाउनुहुन्छ कि हुन्न?
गाउँछौँ।
गाउनुहुन्छ है। कुन कुन गीत गाउने? अब यो टप्पा पनि सुनौँ न है।
सरैले मरी पिरै कालैले होला।
आउँछ?
नै मैले अझ अरू गाउनुभन्दा पनि मैले टप्पा नै एउटा यो कर्णाली अञ्चलतिर जाने क्रममा मैले एउटा टप्पा आफूले नै क्रिएसन गरेको छु थोरै।
6 महिना जागिले।
मेलोडी अलिकति फेरबदल हामी गरौँला त्यसलाई पछिल्लो चरणमा।
हजुर हुन्छ।
यो म यस्तै मैले पहिला पनि यो भन्ने क्रममा भनेको छु, मेरो यो केही 6-7-8 वर्षको पिरियड भनौँ 10 वर्षको पिरियडमा अहिले यो मेरो काम नै त्यस्तै भएको हुनाले हिमाली पहाडी जिल्लातिर मेरो अधिकांश घुमाइ हुन्छ।
हजुर हजुर हजुर
अब त्यही त हो, अब घुम्ने डुल्ने मान्छेले देख्छ बुझ्छ होइन।
हो नि।
अनि त्यही क्रममा म चाहिँ कर्णाली अञ्चलतिर जाने क्रममा गत साल 2 वर्ष अगाडि, 2-1.5 वर्ष अगाडि भनौँ, बर्खाको टाइममा थियो, कर्णाली उर्लेर आएको बेलामा पुलमा बसेर मैले एउटा गीत क्रिएसन गरेको थिएँ।
हजुर
कर्णाली जुन बहावले आइरहेको थियो,
हजुर।
बगियो।